दर्शकवृन्द नमस्कार। एमालेबाट रास्वपातर्फको लहर, रूपन्देहीको राजनीतिक संकेत के हो? तपाईहरुको बीचमा यो विश्लेषणात्मक समाचार लिएर आएका छौँ। नेकपा एमाले रूपन्देहीका सचिव तथा सैनामैना नगरपालिकाका पूर्व नगर प्रमुख चित्रबहादुर कार्की राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा औपचारिक रूपमा प्रवेश गरेसँगै रूपन्देहीको राजनीतिक समीकरणमा नयाँ बहस सुरु भएको छ। कार्कीलाई रास्वपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले, प्रवक्ता मनिष झा लगायतका नेताहरूले पार्टीमा स्वागत गरेका छन्। रास्वपाका अनुसार कार्कीसहित झन्डै 200 जना विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ता एकैपटक पार्टी प्रवेश गरेका छन्। यो संख्या आफैमा मात्र होइन, सहभागीहरूको राजनीतिक पृष्ठभूमिका कारण पनि अर्थपूर्ण मानिएको छ। व्यक्तिगत निर्णय कि संरचनागत असन्तोष? चित्रबहादुर कार्की एमाले उपाध्यक्ष विष्णु पौडेलका पूर्व स्वकीय सचिव हुन्। लामो समय पार्टी संगठनमा सक्रिय, स्थानीय तहमा लोकप्रिय र निर्वाचन व्यवस्थापनमा प्रभावशाली मानिने नेता रास्वपा प्रवेश गर्नुलाई विश्लेषकहरूले व्यक्तिगत असन्तुष्टि भन्दा पनि एमालेमा बढ्दो संरचनागत असन्तोषको प्रतिबिम्बको रूपमा हेरेका छन्। कार्की मात्र होइन, एमालेका प्रदेश सदस्य पदम ज्ञवाली लगायतका अन्य नेताहरूको सामूहिक प्रवेशले यो धारणा थप बलियो बनाएको छ। यसले पार्टीभित्र असन्तुष्ट समूहको उपस्थिति र नेतृत्वप्रति बढ्दो प्रश्नलाई संकेत गर्छ। रास्वपाका लागि यो प्रवेश केवल सङ्ख्यात्मक वृद्धि मात्र होइन, स्थानीय तहमा काम गरेर परिणाम देखाएका, सङ्गठन चलाउन सक्ने र जनसम्पर्कमा पकड भएको नेताहरूको प्रवेशले पार्टीको संरचनागत बलियोपन बढाउने अपेक्षा गरिएको छ। उपसभापति डाक्टर स्वर्णिम वाग्ले र प्रवक्ता मनिष झाको उपस्थितिले रास्वपा नेतृत्वले यस प्रवेशलाई रणनीतिक रूपमा महत्त्व दिएको सन्देश पनि दिएको छ। यसले पार्टी अब विरोधको राजनीतिमा सीमित नरही वैकल्पिक राजनीतिक शक्ति निर्माणतर्फ केन्द्रित हुन खोजिरहेको संकेत गर्छ। रूपन्देहीको शक्ति सन्तुलनमा असर। राजनीतिक विश्लेषकहरूका अनुसार कार्की जस्ता प्रभावशाली नेताको बहिर्गमनले रूपन्देहीमा एमालेको साङ्गठनिक आधार कमजोर हुन सक्ने देखिन्छ। विशेष गरी आगामी निर्वाचनको दृष्टिले यो घटनाले विष्णु पौडेलको राजनीतिक प्रभाव क्षेत्रमा प्रत्यक्ष असर पार्न सक्ने अनुमान गरिएको छ। उता रास्वपाका लागि भने रूपन्देही जस्तो रणनीतिक जिल्लामा अनुभवी नेताहरूको प्रवेशले पार्टीलाई वैकल्पिक शक्तिको रूपमा उभाउन आधार थप मजबुत बनाएको छ। चित्रबहादुर कार्कीसहित ठूलो सङ्ख्यामा भएको पार्टी प्रवेशलाई क्षणिक घटना भनेर नजरअन्दाज गर्न सकिँदैन। यो पुराना दलप्रतिको भरोसा कमजोर हुँदै गएको र सुशासन र उत्तरदायित्वको माग तीव्र बढ्दै गएको संकेत हो। अबको निर्णायक प्रश्न यही छ, रास्वपाले यो प्रवेशको लहरलाई दिगो सङ्गठन र स्पष्ट नीति र प्रभावकारी राजनीतिक उपस्थितिमा रूपान्तरण गर्न सक्छ कि सक्दैन? यसको उत्तरले नै रास्वपाको भविष्य र नेपाली राजनीतिमा यसको भूमिकाको दिशा तय गर्नेछ। एमालेका नेता तथा सैनामैना नगरपालिकाका पूर्व नगर प्रमुख चित्रबहादुर कार्की रास्वपा प्रवेशलाई तपाईहरुले के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला।